सुपारीको दाना। सुपारी चाहिँ यस्तो हुन्छ, यसको भित्र चाहिँ यस्तो।
बिचमा काटिदिन्छ।
ए नकाट्नु, खाने होइन हेर्ने मात्रै हो। यति साह्रो चाहिँ कसरी खाने? हामी चाहिँ यहाँ सुपारी काट्दैछौँ।
काँचो सुपारीको डर लाग्छ।
यहाँ सुपारी काट्ने मान्छे
त्यो फलेको खिच्नु।
खस्यो। हजुर खिच्नु त। यहाँ चाहिँ होइन सुपारीको रुख छ, तर नरिवलको रुख चाहिँ छैन। यहाँ एउटा यो पुरै कालो आयो सुपारीको रुख। हाम्रो काम चाहिँ अझै सिद्धिएन।
छिर्दै छिर्दैन।
बिहे खाना आएर पनि लुगा सिलाउनु बाँकी नै छ एउटा कुर्ता। यो चाहिँ अहिले डेलिभरीको लागि जाँदैछ। संसारको सबभन्दा बिजी मान्छे यहाँ। मोबाइल पनि बिजी छ, हिजोदेखि चार्ज भइरहेको थिएन।
छिर्नु भयो।
हाई एन्ड नमस्ते, welcome back to my YouTube channel. र म चाहिँ छु अहिले गाउँमा, सप्तरी गाउँको लुक्स, कुर्ता सुरुवालमा। र हामीले चाहिँ हेयर कटिङ गर्दैछौँ। ए त्यो पनि यो कैँचीले। मुस्कान, हामी चाहिँ यो कैँचीले यो कपडा कटिङ गर्ने कैँची हो। पछाडि चाहिँ यस्तो छ। धेरै काटेको छैन हामीले चाहिँ। यस्तो गर्नु त हो, त्यस्तो यस्तो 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 है, साइडबाट अघि जता फर्किनु भएको थियो नि त्यस्तै। अब यता फर्किनु हल्का। Oh my God, हामी चाहिँ यहाँ यति धेरै रुख छ यहाँ। मुस्कान, मेरो भिडियो खिचिदिनु त। किरा हुन्छ यसमा।
थुप्रै लिएर आउनु पर्थ्यो यसलाई।
Oh my God, दाउरा आज यही भात पकाउनु। दिदी कहाँ लानु लाग्नु भएको छ? पुरा जङ्गल सवारी हो कि के हो? यता पनि जङ्गल। अहिले चाहिँ हामी हल्दी मेहेन्दीको लागि जाँदैछौँ। स्थिति यस्तो छ जिन्दगीमा, कुर्ता सुरुवाल लगाइँदैन नि त खासै। अनि यहाँ हालत खराब भइसक्यो, रेडी भएको मान्छे सबै उत्रिसक्यो हावाले मेकअप जति। हजुर, चस्मा उतै बिर्सिहाले। ए यस्तो त मान्छे हामी नजाने भनेर फतेपुर बजार जाने भनिरहेको थियौँ, अब त कतै जानेवाला छैन भनेर। अहिले चाहिँ हामी बेहुलीलाई भेटेर पनि घर जाँदैछौँ। बल्ल उहाँको चाहिँ जुन हेर्न आउने हुन्छ पूर्वको चलन र बिदा हुँदै हुनुहुन्छ। र मैले यहाँ सानो क्लिप लिएँ। यतैका भाषा सिकादे। यहाँ हेर्नु है, हाम्रो फुपूज्यू अनि दिदीले मलाई यहाँको भाषा सिकाउँदै हुनुहुन्छ। यहाँ यो बटन हाल्ने अल्छी लागिरहेछ यहाँ भिडियो बनाउनु। फुपू
नै बनाए।
नाइ, यी बल के भन्छ, ब्लग हो यो।
त्यही त यो।
यो ब्लग हो, ऊ टिकटक होइन, टिकटक त म बनाउँदै बनाउँदैन, ब्लग हो के, युट्युबमा डाइरेक्ट लग।
भिडियो बनाइ पठा मम्मी के पठा।
मम्मीलाई पठाइदिन्छु यहाँ पूर्वतिर। यो हाम्रो दिदी ए 3 थाल भात खाएर होइन बिहानदेखि साँझसम्म पचिहाल्छ, फेरि यस्तो मिठो बनाउनुहुन्छ। ए के पाक्दैछ कि फुपू भन्नु न, लजाएर।
अब के भन्नु, यताको भाषा हामीहरू त अहिले कञ्चन भन्छौँ, अब उता के भन्छ?
कञ्चन
कञ्चन तरकारी हो।
यस्तो बनाउँदैन यहाँ त, उता यस्तो बनाउँदैन, यसको तरकारी चाहिँ पकाउँछ।
यस्तो बनाएर बनाउँछ उतातिर होइन?
अह, यत्तिकै काटेर
हो।
अमिलो हालेर।
अब यो खानु कस्तो लाग्छ अनि उता गएर सिकाइदिनु मम्मीहरू, फुपूले यस्तो बनाउँछ भनेर।
यसमा के के हाल्नु भएको छ रेसिपी भन्नु त?
यसमा के छ के के छ,
चामलको पिठो अनि लसुन अदुवा अनि खुर्सानीको धुलो, नुन खुर्सानी मसला
नुन खुर्सानी सबै।
सबै हालिरहेछ।
सबै हालिराखेको।
अनि यसलाई सुकाउने हो घाममा?
कहाँ घाममा सुकाउनु, यसलाई कन्तीमा सुकाउने, अब तेलमा मसाला तेल खराइदिने।
यसलाई घाममा सुकाएर पनि लगिरह देख्छु फेरि, कुनवाला हो? ए त्यो होइन, अर्कै होला।
यहाँ बस्न अलिक दिन के के सिकाइदिन्छु यताको खानेकुरा।
यस्तो टेस्टी हुन्छ, उहाँ दिदीहरूले लगिरह हुन्छ। यहाँ पूर्वतिरको रेसिपी चाहिँ सिकेर जानु पर्यो होइन, काठमाडौँमा मस्त बनाएर खानुपर्छ।
मस्त बनाएर खानुपर्छ, अर्ग्यानिक खाना हो यताको।
हो नि,
यसमा छ खाद मल हालेको?
छैन। उहाँ चाहिँ हाम्रो कृषि के हो फुपू? कृषि
हाम्रो कृषि अर्ग्यानिक।
को अध्यक्ष हुनुहुन्छ अर्ग्यानिकको। अब उहाँसँग सिक्नुपर्छ यो उमेरमा पनि कसरी यङ हुने होइन, यति राम्री हुने।
बुढी भइसकेछु।
त्यस्तो हुनु भएको छैन बारे। अब यसलाई घुमाइन्छ यसरी। यो रोल गर्ने हो।
हो, रोल गरेर काट्ने। यो वैष्णवको तरकारी, अर्ग्यानिक तरकारी। यस्तै पहुना आउनुपर्छ वैष्णवहरू, अनि अर्ग्यानिक बनाएर खान पाइन्छ। ल
यो पुरै फुराइदिने तेलमा
होइन, यसलाई पिस बनाउनु पर्छ।
काटेर।
अङ्कलको जोडी हुन्छ, कच्चु खान्छ, कच्चुको पात खान्छ।
अङ्कलले पनि खानुहुन्न मासु?
ए कति मिठो लाग्छ अङ्कललाई झन्।
नै, अङ्कलले केही खानुहुन्न नि है? आन्टीले नि खानुहुन्न थियो होइन?
होइन, अर्को अङ्कल।
ए
आन्टीले खानुहुन्छ, यो त खान्छ,
नै, यो अङ्कल।
यो त खान्छ सबै त।
बुवा खाँदैन, खान्छ मेरो बुवा त।
अँ,
माछा खान्छ नि, माछा मासु खान्छ, सबै खान्छ।
आन्टीले चाहिँ खानुहुन्न थियो है?
त्यो त वैष्णव थियो।
वैष्णव भने?
त्यो वैष्णव भनेको माछा मासु खाँदैन, कन्ठी लिनुपर्छ।
कन्ठी भने?
कन्ठी भनेको के अब उतातिर लिन्छ कि लिँदैन? यतातिर लिन्छ त्यो माला।
ए अँ, लिन्छ लिन्छ, मेरो हजुरआमाहरू पनि सबै।
हो, त्यो माला, कन्ठी भनेको माला।
अब यसलाई तेलमा फुराइन्छ।
के न हो कृष्ण, कृष्णलाई यहाँ के के खान सिकाउँछु।
ए
कृष्णलाई सबै थोक सिकाएर पठाउने है।